CEO founder. Pest control भनेको चाहिँ कुनै पनि हानिकारक किरा त्यसलाई चाहिँ नियन्त्रण गर्ने विधिहरू हुन् क्या। जस्तै हामीले हाम्रोमा कति तपाईँको लामखुट्टे आइरहेको हुन्छ, साङ्ला आइरहेको हुन्छ, उडुस परिरहेको हुन्छ, अरू झिँगाहरू हुन्छ, मुसाहरू हुन्छन्, त्यसरी सर्पहरू छिर्छन्, उपिया, उडुस, कुनै पनि किराहरू छन् भने त्यसलाई चाहिँ नियन्त्रण गर्ने तरिका भनेको चाहिँ पेस्ट कन्ट्रोल हो। अनि यसमा के प्रयोग हुन्छ भने चाहिँ विषादी प्रयोग हुन्छ। विषादी भनेको विष हो। अनि विष प्रयोग गर्दा त सबैले थाहा पाउनु पऱ्यो नि त, विष भनेको के हो, त्यो प्रयोग गर्दाखेरि कति टाइमसम्म कुर्नुपर्छ, कसरी ह्यान्डल गर्ने। मेरो मान्छेले चाहिँ जुन चाहिँ हाम्रो एजेन्सी छ, हामीले त मजाले तपाईँको ग्लोभ्स मास्क लगाएर प्रयोग गर्छौँ विषादी, तर तपाईँहरू जुन चाहिँ त्यसपछि जो बस्नुहुन्छ, जसले सफा गर्नुहुन्छ, उहाँहरूलाई पनि थाहा हुनु पऱ्यो नि त यो विषादी प्रयोग गरेपछि कसरी सफा गर्ने। त्यही भएर चाहिँ तपाईँहरूलाई हामीले बोलाएको हो क्या। अनि आज चाहिँ हामी तपाईँहरूलाई बोलाउनुको कारण चाहिँ के हो भने चाहिँ विषादी प्रयोग गरेपछि तपाईँहरूले गर्ने स्टेपहरू अथवा किरा नआउन दिनलाई के के गर्नुपर्छ, पहिला नै हामीले सावधानी अप्नायौँ भने त्यो किरा त पहिले यतिकै कन्ट्रोल हुने भयो नि त। विषादी नहालिकन हामीले बिख प्रयोग नगरिकन किरा कन्ट्रोल गर्न सक्छौँ। त्यसको लागि चाहिँ कसको सहयोग चाहिन्छ? हजुरहरूको सहयोग साथ चाहिन्छ। त्यही सहयोग साथ माग्नलाई चाहिँ हजुरलाई हामीले यहाँ बोलाएको हौँ। अनि तपाईँको पनि हेल्थको, अनि यो अर्गनाइजेसन जुन चाहिँ मणिपालको हाम्रो यो फ्यामिली छ, उसको हेल्थको लागि प्रोटेक्सनको लागि चाहिँ हामीले कुरा गर्न खोजिरहेछौँ। अनि जति पनि हामीले यो जुन चाहिँ विषादी प्रयोग गरेका छौँ अहिले, जस्तै मणिपाल हस्पिटलले चाहिँ हामीलाई हायर गरेको छ, हामीलाई चाहिँ कन्ट्र्याक्टमा ल्याएको छ। यो किनभने चाहिँ तपाईँहरूको सबैको स्वास्थ्यलाई चाहिँ अलिक दरियो छ, बलियोसँग राख्न सकौँ, कसैलाई पनि केही हानि नहोस् भनेर चाहिँ उहाँहरूले हामीलाई हायर गर्नुभएको हो क्या। तपाईँहरूले काम गर्नु भएको छ, कुन ठाउँमा किराले खाइदिइरहेको छ, कहीँ साङ्लाले हगेर तपाईँहरूको झन् काम बढिरहेको छ, मुसाले काटेर तपाईँहरूको काम अझ धेरै बढिरहेको छ भने चाहिँ त्यो कामहरू चाहिँ तपाईँहरूको कामलाई नै घटाउनु लागि चाहिँ ल्याएको कुराहरू चाहिँ हो। यसमा केही विधिहरू छन्, जस्तै साङ्ला मार्ने विधिहरू छन्, त्यसमा प्रयोग गर्ने केमिकलहरू छन्। अनि त्यसको बारेमा चाहिँ म आज हजुरहरूलाई एक्सप्लेन गरिदिन्छु। अनि हजुरहरूलाई के कन्फ्युजन आयो, केही समस्या छ, केही बुझ्न मन लाग्छ भने तपाईँहरूले मलाई बिचमै हात उठाएर बुझ्न सक्नुहुन्छ है। जस्तै हाम्रो यो पेस्ट कन्ट्रोलमा चाहिँ के के पर्छ भने चाहिँ कुनै पनि किराहरू होइन, तपाईँको भुसुनादेखि सर्पसम्म, साङ्लादेखि मुसासम्म कुनै पनि किराहरू तपाईँले देख्नुभयो भने चाहिँ हाम्रो यहाँ एजेन्सी म्यानेजर हुनुहुन्छ विकेन्द्रज्यू, तपाईँहरूले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ, अथवा सुनिल सर, अथवा तपाईँको जो चाहिँ सुपरभाइजर छ तपाईँहरूको हाउसकिपिङका सुपरभाइजर, उहाँहरूलाई कन्सर्न गरेर चाहिँ उहाँहरूले त्यो भनेपछि विकेन्द्रजीले चाहिँ तपाईँहरूको एरियामा आएर त्यो समस्यालाई चाहिँ सल्भ गरिदिनुहुन्छ। अनि अहिले चाहिँ हामीले तपाईँहरूबाट के सहयोग चाहियो, किन यो बिल्डिङ चाहिँ हाम्रो लागि नयाँ हो, हामी यो बिल्डिङमा भर्खर आएको छ, हामीलाई धेरै कुराहरू थाहा छैन यो बिल्डिङको बारेमा। अनि हजुरहरूले चाहिँ हामीलाई यो बिल्डिङलाई आइडेन्टिफाई गर्न पनि सहयोग गर्नु पऱ्यो क्या, कुन बिल्डिङमा चाहिँ कहाँनिर चाहिँ कुन चाहिँ किराको समस्या छ, कहाँ चाहिँ तपाईँहरूलाई त्यो किराले समस्या दिइरहेको छ, त्यो कुरा पनि आइडेन्टिफाई गर्न चाहिँ हजुरहरूबाट सहयोग चाहियो हामीलाई। त्यो भएर पनि हामीले यो मिटिङ कल गरेको हो। जस्तै विषादी कुनै पनि किरा मार्नलाई चाहिँ के प्रयोग हुन्छ भने चाहिँ विषादी प्रयोग हुन्छ। यसमा धेरै खालका विषादीहरू छन्। त्यसमा हामीले प्रयोग गर्ने विषादी भनेका यो तपाईँको 6 किसिमका विषादी अथवा तरिकाहरू छन् क्या। जस्तै एउटा चाहिँ हामीले अडरलेस सिस्टेमेटिक प्रडक्ट भन्छ, जुनबाट चाहिँ गन्ध आउँदैन, जुन केमिकलले चाहिँ गन्ध आउँदैन तर विषादी मार्छ, ब्रान्डेड प्रडक्ट हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने चाहिँ हजुरहरूले त्यो कोठालाई चाहिँ 2 घन्टा बन्द गर्नुपर्छ। त्यो कुरा चाहिँ कसले तपाईँहरूले कसरी थाहा पाउने भन्दाखेरि चाहिँ हाम्रो जो साथीले चाहिँ विषादी प्रयोग गर्दैछ त्यो एरियामा, उसले नै तपाईँहरूलाई इन्फर्म गरिदिन्छ है, यो एरिया यो रुम चाहिँ 2 घन्टाको लागि बन्द गर्नुपर्छ भनेर चाहिँ थाहा पाउनु पर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँको स्ट्रङ स्टोमेटिक केमिकल भन्छ, जसले चाहिँ तपाईँको स्टोमेटिक त्यो चाहिँ डेङ्गी ठङ्गाठङ किराहरूलाई मार्छ। त्यो भनेर चाहिँ तपाईँको त्यसमा चाहिँ तपाईँले 8 घन्टा बन्द गर्नुपर्ने हुन्छ कि, त्यो चाहिँ अलिकति गनाउने हुन्छ। त्यो कुरा चाहिँ तपाईँको त्यो रुममा जानुभयो भने तपाईँको घाँटी क्याप्प हुनेहरू हुनसक्छ होइन। त्यो भएर तपाईँहरू चाहिँ 8 घन्टा चाहिँ त्यो रुममा जान मिल्दैन। त्यो पनि कसले भन्छ, त्यो जान मिल्ने टाइम नमिल्ने वेटिङ पिरियडको टाइम पनि हाम्रो एक्सपर्ट जो हुनुहुन्छ उहाँ एक्सपर्टले भनिदिन्छ तपाईँलाई अथवा तपाईँको सुपरभाइजरलाई भनिदिन्छ, हामी नोटिस गर्छौँ। अर्को चाहिँ तपाईँ फ्युमिगेसन भन्ने हुन्छ, त्यसमा चाहिँ तपाईँ 24 घन्टादेखि 72 घन्टासम्म बन्द गर्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ केही पनि कोही पनि कहीँ पनि जान मिल्दैन त्यहाँभित्र 72 घन्टा अथवा 24 घन्टासम्म। त्यो कुरा पनि कसले इन्फर्म गर्छ तपाईँलाई, हाम्रो के भन्छ एक्जामिनेटरले अथवा तपाईँहरूको सुपरभाइजरले चाहिँ तपाईँलाई इन्फर्म गरिदिन्छ। अनि त्यसमा मध्येमा अर्को छ जुनमा चाहिँ तपाईँहरूले केही पनि खाली गर्नु पर्दैन, केही पनि हटाउनु पर्दैन, मान्छे बाहिर पनि बस्नु पर्दैन, त्यो चाहिँ जेलहरू हुन्छ क्या। जस्तै हामीले दाँत माझ्छौँ नि, दाँत माझ्ने टुथपेस्ट जस्तो हुन्छन् तिनीहरू चाहिँ, त्यो चाहिँ हामीले ठाउँ ठाउँमा कुना काप्चाहरूमा राख्छौँ। त्यो चाहिँ तपाईँहरूले चाहिँ पखालिदिनु अथवा धोइदिनु भएन। त्यो चाहिँ हामीले मोस्टली किचनहरूमा, ऱ्याकहरूमा चाहिँ गर्छौँ कि जहाँ चाहिँ फाइलहरू हुन्छ, जहाँ चाहिँ धेरै खानेकुराहरू हुन्छ, तपाईँहरूलाई सामानहरू हटाउनुलाई त्यो हुन्छ भने चाहिँ त्यो ठाउँमा चाहिँ हामीले के गर्छौँ, सिस्टमेटिक जेल राख्छौँ क्या। त्यो कुरा चाहिँ तपाईँहरूले कोट्याएर फालिदिन अथवा पखालिदिनु भएन, सर्टेन डेटसम्म दिनसम्म हुन्छ होइन त्यो कुरा चाहिँ। अर्को चाहिँ तपाईँको के हुन्छ, बेत भन्ने हुन्छ। त्यो बेत भनेको चाहिँ खानेकुरा हो। त्यो किराहरूको लागि हामीले खानेकुरा बनाएको हुन्छ, त्यो प्रडक्ट बनाएको हुन्छ। त्यो खानेकुराहरू चाहिँ तपाईँहरूले छुनु भएन अथवा त्यसलाई बढाएर फालिदिनु चाहिँ भएन, किनकि त्यसको इफेक्टिभ टाइम हुन्छ, त्यो टाइम चाहिँ घट्छ। अनि अर्को चाहिँ तपाईँको ट्र्यापहरू हुन्छ, केजेसहरू हुन्छ। जस्तो तपाईँहरूले आफ्नो घर, तपाईँहरूको घरमा मुसा देख्नु भएको छ कि छैन? तपाईँहरूले देखाएको छ नि है। मुसाको लागि तपाईँले कन्ट्रोल गर्ने के गरिरहनु भएको छ भन्नु त? अहिलेसम्म तपाईँहरूले मुसा नियन्त्रण गर्नलाई उहाँले पुच्छरमा सधैँ बजार्नुहुन्छ। अर्को कसो, अरूले के गर्नुहुन्छ तपाईँहरूले? गमहरू राख्नुहुन्छ होइन। अब हामीले पनि तपाईँहरूले गरे जस्तै तरिका गर्ने हो, तर हामीले चाहिँ के गर्छौँ भने चाहिँ हामीले चाहिँ यो बारेमा पढेका छौँ। कसै ठाउँमा जस्तै तपाईँहरूले 5वटा गम राख्दाखेरि तपाईँहरूकोमा दुईवटामा पर्ने चान्सेस हुन्छ भने हामीले 5वटा ट्र्याप राख्यो भने 4वटा पर्छ क्या। किनकि हामीलाई के थाहा छ, हाम्रो टिमलाई चाहिँ के थाहा छ भने चाहिँ मुसा चाहिँ कस्तो बाटो हिँड्छन्, कस्तो ठाउँमा राख्नुपर्छ, मुसालाई के मनपर्छ भन्ने कुरा थाहा छ क्या। अनि त्यसरी नै हामीले पनि ट्र्यापहरू राख्छौँ। त्यो ट्र्यापहरूलाई चाहिँ कुल्चिने, फाल्ने अथवा फोहोरहरू त्यसमा खनाइदिने काम चाहिँ गर्नु भएन। अनि अर्को कुरा नोटिस छ कि के के कुरा जस्तै यो पेस्ट कन्ट्रोल हायर गर्दाखेरि अथवा हामीले विषादी हाल्दाखेरि के के कुरा चाहिँ गर्नुपर्छ अनि के के कुरा गर्नुहुन्न भन्ने कुराहरू छ क्या। जस्तै हामीले विषादी हाल्दैछौँ भने के चाहिँ गर्नुपर्छ ल भन्नु त तपाईँहरूले? हालेको छ नि? अझ छर्नु त छर्ने, तर त्यो छर्नुभन्दा अगाडि के के गर्नुपर्छ त? हो, त्यो त हजुरहरूले गर्नु पर्दैन, त्यो त हाम्रो मान्छेले गरिदिन्छ। तपाईँहरूले जस्तो तपाईँहरू किचनमा हेरिरहनु भएको छ अथवा अफिस हेरिराख्नु भएको छ भने तपाईँहरूले के गर्नुपर्छ त्यो ठाउँमा? हो, राइट। अब हामीले विषादी त प्रयोग गरिरहेको छौँ किरा मार्नलाई, तर हामीले खानेकुरामा अथवा तपाईँको औषधिमा अथवा हाम्रो इम्पोर्टेन्ट कागजहरूमा स्प्रे गरिदियौँ भने त त्यो बिग्रिने भयो नि त। अथवा कपडाहरू जुन चाहिँ तपाईँहरूले युज गर्नुपर्ने छ, भोलि नै लाउनु पर्ने छ, पर्सि नै लाउनु पर्ने छ भने चाहिँ त्यो ठाउँमा स्प्रे गर्दा त के हुने भयो, तपाईँहरूलाई एलर्जी हुने भयो, तपाईँहरूलाई फुड पोइजनिङ हुनसक्छ। भने चाहिँ विषादी प्रयोग गर्नुभन्दा अगाडि के गरिदिनु पऱ्यो तपाईँहरूको काम चाहिँ त्यो खानेकुराहरूलाई चाहिँ त्यहाँबाट हटाइदिनु पऱ्यो अथवा प्रपरली छोपेर राखिदिनु पऱ्यो, अथवा फ्रिजभित्र छ भने फ्रिजभित्र मजाले छोपिने गरेर राखिदिनु पऱ्यो, जो चाहिँ त्यो विषादी छर्दाखेरि चाहिँ त्यसको असर चाहिँ नपरोस्। विषादी छर्दाखेरि त तपाईँको त्यसबाट मात्र जाँदैन नि त, तपाईँको के भन्छ स्प्रे मात्र होइन नि त, हावाको थ्रुबाट पनि त्यसमा कन्टामिनेट हुनसक्छ नि त। त्यही भएर चाहिँ हामीले त्यसलाई छोपेर राखिदिनु अथवा हटाइदिनुपर्छ त्यहाँबाट। अनि अर्को कुरा चाहिँ के हुन्छ, जस्तै हामीले विषादी छरेर गयौँ त्यो ठाउँमा हो, तपाईँहरूलाई हामीले 4 घन्टापछि जानुहोस् अथवा 2 घन्टापछि जानुहोस् अथवा 8 घन्टापछि जानु भन्यो हो, तपाईँहरू त्यसपछि जान मिल्छ, डाइरेक्ट जान मिल्छ त? मिल्दैन नि है। तपाईँले के गर्नु पऱ्यो, जस्तो त्यो ठाउँमा विषादी प्रयोग गरेको छ भने हो राइट, झ्याल ढोका खुल्ला राख्ने, पहिला सुरु ढोका खोल्ने, त्यसपछि 5 मिनट कुर्ने, 5 मिनट कुर्ने, त्यसपछि झ्यालहरू खोल्ने, खोलिसकेपछि 5-10 मिनट कुर्ने, त्यसपछि त्यहाँको पोइजनस जुन चाहिँ ग्यास हुन्छ त्यो चाहिँ बाहिर जान्छ, त्यसपछि मास्क लगाएर अथवा पन्जा लगाएर त्यो कुराहरू त्यो सर्फेस एरियामा चाहिँ सफा गर्ने, किनकि त्यो भुइँमा जुन चाहिँ हामीले विषादी प्रयोग गर्छ त्यसको प्रयोग त तपाईँको भुइँमा पनि रहन्छ नि त। अनि तपाईँहरूले त्यो सफा गरिसकेपछि मप लगाएर अथवा तपाईँले के क्लिनिङ एजेन्ट युज गर्नुहुन्छ त्यो युज गरेर सफा गर्नु पऱ्यो। अनि त्यसपछि हामीले विषादी हाल्न गयौँ हो, त्यो पनि त्यहाँ साङ्ला कुदिरहेछ, मुसा कुदिरहेछ भने के गर्नुहुन्छ तपाईँहरू?
उही साङ्ले मार्ने दबाई राख्ने।
त्यो भयो भने तपाईँले आफ्नो सुपरभाइजरलाई अथवा हाम्रो एक्जामिनेटरलाई चाहिँ इन्फर्म गरिदिने।
मरेन भने चक राख्ने, चक राख्नु पऱ्यो, चक पनि हुन्छ त्यो।
ऊ म्यामले भने जस्तो मरेन भने जो कन्सर्न मान्छे हो उसलाई खबर गरेर यहाँ चाहिँ इफेक्टिभ भएन है भनेर भन्नु पऱ्यो है।
मरेन भने
के कुरा चाहिँ गर्नै भएन त, अब गर्ने कुरा त हामीले थाहा पायौँ होइन,
उनीहरू मार्ने।
विषादी प्रयोग गर्दाखेरि के कुरा चाहिँ गर्नै भएन भन्नु त ल। खानेकुराहरूलाई खुला छोड्नै भएन, खानेकुरा जहाँ पायो त्यहीँ फाल्नु भएन। जस्तै हामीले खाना खान्छौँ, आधी सिता चाहिँ हामीले मुखमा हाल्छौँ, आधी सिता चाहिँ भुइँमा हाल्छौँ कि, अनि त्यो भुइँमा फालिदिइराख्छौँ के, त्यसपछि के गर्छ, त्यो जुन चाहिँ किरा छ, उसले किराले खाना पाएपछि त उसले आफ्नो त जनशक्ति त त्यो अनुसार डबल बढाउने भयो। उसले खाना पाएन भने उसको फ्यामिली बढ्दैन। उसले जति धेरै खाना पायो त्यति धेरै फ्यामिली बढ्छ। तपाईँ थाहा छ नि, एकचोटि साङ्लाले एकचोटिमा कतिवटा अन्डा पार्छ थाहा छ तपाईँहरूलाई? तपाईँलाई एकचोटिमा साङ्लाले 200देखि 400वटा अन्डा बनाउँछ। त्यसरी नै उसले यो प्रोसेस चाहिँ वर्षमा 6 चोटिदेखि 4 चोटिसम्म गर्छ भने चाहिँ एउटा मात्र साङ्लाले कतिवटा अन्डा बनाउने भयो तपाईँको भने चाहिँ 2000वटा अन्डा बनाउने भयो। अनि त्यो अन्डा पनि लगभग तपाईँको 45देखि 60 दिनमा चाहिँ ऊ पनि वयस्क भएर उसले पनि अन्डा बनाउन थाल्नुपर्छ भने चाहिँ तपाईँले यहाँ क्यालकुलेसन गर्न थाल्नुभयो भने एउटा साङ्लाले तपाईँको लगभग लाखवटा जस्तो बच्चा जन्माउँछ क्या। त्यो भएर तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो, त्यो साङ्लालाई अथवा कुनै पनि किरालाई चाहिँ खाना चाहिँ दिनु भएन। हामीले खानेकुरा दिनु भनेको उनीहरूको चाहिँ जनसङ्ख्या बढाउनु हो। अनि पछि हामीले जुन चाहिँ के गर्छ, हामीले प्रायः जस्तो गल्ती चाहिँ गर्छौँ, हाम्रो घरमा कोही हुँदैन, हामीले झ्याल ढोका चाहिँ त्यो खुल्ला राखेर लामखुट्टेलाई किराहरूलाई चाहिँ आफ्नो घरमा भित्र बोलाउने काम गर्छौँ क्या। हामी युज नगरेको टाइममा चाहिँ त्यो पनि खुल्ला राख्नु भएन। अनि कुनै ठाउँमा टालिएको छ, फुटेको छ भने मेन्टेनेन्स टिमलाई अथवा हामीलाई चाहिँ इन्फर्म गर्नु पऱ्यो, यो चाहिँ यहाँ त्यो भएको छ भने चाहिँ त्यो गर्दा पनि हाम्रो धेरै समस्या चाहिँ कन्ट्रोलमा आउँछ। अनि अर्को कुरा चाहिँ जब चाहिँ हामीले विषादी प्रयोग गरेको हुन्छौँ अनि हाम्रो मान्छेले तपाईँलाई नछिर्नु भनेको हुन्छ, त्यो टाइममा छिर्नु भएन अथवा छिर्नै पऱ्यो, इमर्जेन्सी छिर्नु पऱ्यो भने चाहिँ प्रिकसन लिएर सोधेर मात्रै छिर्नु पऱ्यो है। अनि हाम्रो मान्छेले भनिदिन्छ कसरी छिर्ने भनेर, के गरेर छिर्दाखेरि चाहिँ तपाईँहरूलाई हानि गर्दैन, त्यो अनुसारले छिर्नु पऱ्यो है। अनि यो विषादी प्रयोग गर्दाखेरि कसैको घरमा कुकुरहरू हुन्छ होइन, जस्तै हाम्रो होस्टेलमा कसैको कुकुर पाले होला, बिरालो पालेको होला अथवा अरू कुनै कुरा पालेको होला, बच्चाहरू होला, त्यो बच्चाहरू चाहिँ त्यसको वरिपरि हुनु भएन। अनि तपाईँहरूले हाम्रो कहिलेकाहीँ हाम्रो मान्छेले मिस्टेकली तपाईँको विषादीको बट्टा छोडिदिएको हुन्छ, त्यो बट्टाहरूलाई चलाउनु छुनु भएन। अनि हाम्रो मान्छेसँग विषादी माग्नु भएन है। सबभन्दा मुख्य कुरा चाहिँ तपाईँले हामीसँग विषादी माग्नु भएन, किनकि हामीलाई पनि थाहा हुँदैन को चाहिँ तपाईँले हाम्रो मान्छेलाई ब्ल्याकमेल गरेर माग्नुहुन्छ, धेरै ठाउँमा हामीले भेटेका छौँ होइन। विषादी माग्नु भएन। तपाईँहरूलाई केही समस्या छ, तपाईँहरूको घरमा समस्या छ भने हाम्रो मान्छेलाई भन्नुहोस्, हस्पिटललाई भन्नुहोस्, तपाईँहरूलाई बरु हामी फ्रीमै गराइदिन्छौँ घरमा। तपाईँको त्यस्तो किन समस्या छ भने एक दुईचोटिको लागि, तर विषादी मागेर आफै प्रयोग गर्ने बानी चाहिँ नगर्नु है।
मागे पनि दिनु भएन नि हजुरले।
माग्नु
कसैले माग्छ भने हामीलाई इन्फर्म गर्नु पऱ्यो, फलानाले हामीसँग मागेछ भनेर।
हो, म त्यो त हामी दिँदैनौँ, तर किन हामीलाई के गर्छ, हाम्रो मान्छेलाई ब्ल्याकमेल गरेर माग्ने बानी हुन्छ क्या यहाँ। हाम्रो चिनजान भइसकेको हुन्छ नि त एक वर्षसम्म त हाम्रो मान्छेसँग, त्यो गर्नु चाहिँ हुँदै भएन, अभोइड गर्नु भएन है। हामी पनि दिँदैनौँ, हामीसँग माग्दा पनि नमाग्नुहोस्। अनि फेरि को को पछि आउनु भएको थियो उहाँहरूलाई के हामीले चाहिँ यहाँ के कुरा गरिरहेको छौँ भने चाहिँ हामी चाहिँ किरा मार्ने कम्पनी हौँ, किरा मार्ने भन्दा किरा नियन्त्रण गर्ने कम्पनी हौँ। अनि हामी चाहिँ भर्खर के कुरा गऱ्यौँ भने चाहिँ किराहरूलाई चाहिँ हामी कसरी बच्न सक्छौँ, त्यसको लागि के के विधिहरू छन्, अनि त्यो गर्दा चाहिँ के तरिका चाहिँ अप्नाउनुपर्छ, के के तरिका चाहिँ हामी गर्नै भएन भन्ने कुरा डिस्कस गरिरहेको थियौँ। अनि तपाईँहरूलाई के क्वेसन छ? अनि हाम्रो भाइ हुनुहुन्छ विकेन्द्र, उठ मास्क खोल। ऊ चाहिँ विकेन्द्र तामाङ हो। उसले तपाईँको हामीले यो मणिपालमा हामी तपाईँको वर्षभरिको कन्ट्र्याक्ट छ हाम्रो, हाम्रो महिनामा हामी 12देखि 15 चोटि 20 चोटि पनि आउँछौँ। तपाईँहरूलाई केही समस्या छ भने तपाईँहरूले तपाईँहरूको इन्चार्ज हाउसकिपिङ इन्चार्ज हाम्रो सर हुनुहुन्छ, उहाँलाई पनि भन्न सक्नुहुन्छ, अथवा हाम्रो मान्छेलाई चाहिँ यो ठाउँमा चाहिँ यस्तो समस्या छ, यो समस्या चाहिँ समाधान गरिदिनु पऱ्यो भन्नुपर्छ, अनि उसले चाहिँ तपाईँको प्रब्लम सल्भ गरिदिन्छ है। तपाईँहरूको के क्वेसन छ?
एउटा छ सर, जस्तै यो हाम्रो एक वर्षको कन्ट्र्याक्ट भयो होइन, अहिले यो पुसबाट सुरु भयो, अर्को वर्षको पुससम्म हो।
हजुर हजुर हो।
अब अहिले त त्यो समस्या हट्यो। अब किरा र साङ्ला मुसाको कुरा गरियो, यो व्हाइट पुतली भदौबाट भदौ असोज कार्तिकसम्म यो सेतो पुतली आएर हामीलाई चाहिँ एकदम खतरा। त्यसले चाहिँ त्यो सेतो पुतलीले चाहिँ तपाईँको चाहिँ अन्डा यो लगभग 2000 अन्डा पार्छ भनेर कक्रोचले पार्छ भन्नुभयो भने त्यो सेतो पुतलीले त्योभन्दा बढी लाखौँ पार्छ। त्यो चाहिँ कस्तो भने त्यो चलायो भने त्यसको झुस सेतो झुस हुने, आँखामा पर्ने, कति हाम्रो स्टाफहरूको त आँखामा परेर त्यो आँखा इन्फेक्सन पनि भयो कि, त्यसको के छ उपाय?
अब यसको लागि चाहिँ हामीलाई पनि यो जस्तै हामी चाहिँ काठमाडौँबाट बेस भएको कम्पनी हो, यो प्रब्लम चाहिँ हामीले चाहिँ काठमाडौँमा कहिले फेसै गरेनौँ। बरु हामीले तपाईँको यो बिचमा लोकस छ नि, यो उड्ने फट्याङ्ग्रा, त्यसमा चाहिँ हामीले काम गरेको थियौँ। त्यसको लागि चाहिँ हामीले के गरेका थियौँ भने चाहिँ गभर्मेन्टसँग मिलेर ठाउँ ठाउँमा चाहिँ ग्लु बोर्डहरू राखेको थियौँ क्या। ग्लुको बोर्डहरू बनाएर त्यसमा ग्लु बोर्ड राखेर जति पनि उडेर आइरहेको थिएँ त्यो सबै चाहिँ त्यो ग्लु बोर्डमा टाँसेर त्यही डिस्ट्रोय हुने गरेको थियौँ। अब हाम्रो लागि पनि च्यालेन्जेस छ यो सेतो पुतली, यसको लागि चाहिँ हामीसँग प्रडक्टहरू चाहिँ छ जुनले चाहिँ तपाईँको लोकस किरा मार्छ, त्यही सेम अनुसारको हामी त्यसमा स्प्रे गर्छौँ। अर्को कुरा हामी ग्लु बोर्डहरू पनि हर्टसँग मिलेर एक्स्ट्रा कस्टमा हामी ग्लु बोर्डहरू बनाउँछौँ, लाइटिङहरू राख्छौँ।
त्यसले चाहिँ तपाईँको त्यो किरालाई त्यो गर्छ। हामी पनि यसमा स्टडी चाहिँ गरिरहेको छौँ, जुन चाहिँ हामी पहिला पनि भनेको छौँ सरलाई, हामीले यसमा स्टडी गरिरहेको छौँ, यसको लागि के समस्या समाधान हुन्छ, जब त्यो प्रब्लम आउँछ हामी यसको लागि समाधान गर्छौँ। हामीले तपाईँको हस्पिटलमा कुनै पनि किराको समस्या देखाएको छ, त्यसको जिम्मा चाहिँ हामीले लिएको छौँ। हामी जसरी हाम्रो हाम्रो पूर्ण कोसिस गर्छौँ त्यो प्रब्लम सल्भ गरिदिनु लागि चाहिँ।
ठिक छ, त्यो अब अहिले त त्यसको समस्या आउँदैन। जब भदौ लाग्छ अनि भदौ असोज कार्तिक यो 3 महिना चाहिँ त्यसको म्याक्सिमम् समस्या हुन्छ। जहाँनिर हामी लाइट बाल्छौँ नि त्यो ठाउँमा अत्याधिक त्यो भित्तैभरि सेतै टालिएको हुन्छ अनि त्यसको अन्डा भइहाल्छ कि भोलिपल्ट कुनै
मैले हजुर देखेँ भने जस्तो अहिले हामी जुन चाहिँ होटलमा बसिरहेको छौँ त्यो होटलमा पनि रहेछ, त्यो रुम त्यहाँको होटलको रुमभित्र पनि रहेछ क्या। जस्तै हामीले यो भित्तामा पनि देख्यौँ, यो हाम्रै हस्पिटलको भित्तामा अगाडि इमर्जेन्सीको ठ्याक्क माथिपट्टि मैले देखेँ।
इमर्जेन्सीमा छ।
अनि म आज जुन चाहिँ हस्पिटलमा होटलमा बसेको छु त्यो होटलको रुमको भित्तामा पनि रहेछ, उसले सफा गरेर रहन्छ। त्यो मैले देखेँ तपाईँको त्यो सेतो सेतो त्यो जस्तो गुण जस्तो बनाउँदो रहेछ, त्यो तपाईँको त्यसले बनाएको सकिन्छ।
समय छ, सोध्नु होला।
म त्यसको लागि चाहिँ के भन्छ, मैले यसको लागि चाहिँ हाई प्रेसर पम्पको चाहिँ हामी काठमाडौँबाट झिकाउँछौँ। अरू के छ क्वेसनहरू तपाईँहरूले के नबुझ्नु भएको अथवा पछि आउनु भएको मान्छेहरूलाई के समस्या छ के छ भने प्लिज भन्नु है।
अब बल्ल हजुरहरूको त पेस्ट, कुन पेस्टको प्रब्लम छ कुन ठाउँमा, त्यो बल्ल अब स्टडी हुने हो
अब हामीलाई चाहिँ त्यो आइडेन्टिफाई गर्न चाहिँ हजुरहरूले नै हेल्प गरिदिनु पऱ्यो क्या।
टाइम लाग्ने भयो। अनि त्यही अनुसार बल्ल प्रोटोकलहरू अब कहाँ कहाँ कसरी जाने होइन।
हो, त्यो डिफ्रेन्ट मेथडहरू हुन्छ, त्यो मेथडको अनुसारको चाहिँ हामी तपाईँको त्यो एरियामा चाहिँ एप्लाई गरेर हुन्छ है। हामी फर्स्ट स्टेज 1 हेर्छौँ, एकदम नरम कुरा लाएर, त्यसपछि स्टेज 2 हुन्छ, स्टेज 3 हुन्छ।
हजुर।
मैले भने जस्तै हाम्रो 5वटा मेथड छ, यही मेथडमा नै गर्ने हो कि।
अँ अँ
कोही ठाउँमा तपाईँको 2 घन्टा मात्र बन्द गरे पुग्छ, कुनै ठाउँमा बन्दै गर्नु पर्दैन, कुनै ठाउँमा 8 घन्टा बन्द गर्नु पर्ला, कुनै ठाउँमा 24 घन्टा बन्द गर्नु पर्ला कि।
अँ।
अनि फेरि तपाईँहरूको ड्युटी our छ हो, कति टाइमदेखि कति टाइमसम्म प्याक हुने। जस्तै अफिस त हाम्रो 5 बजीसम्म चल्छ भनेपछि अफिस एरियामा 5 बजेपछि हुने भयो होइन, जस्तै पब्लिक एरियामा।
अनि सरहरूले चाहिँ अब यो हस्पिटल भन्नुभयो होइन, यो होस्टेल र हाउसिङ भयो होइन, यो इन्डोर हो कि आउटडोर पनि छ के छ?
हजुर हजुर, आउटडोर पनि गर्छु सर हामी।
सबै
आउटडोरमा पनि तपाईँको जस्तै अब यो सिजन आउँछ लामखुट्टेको लागि फगिङहरू हुन्छ, आउटडोरमा तपाईँको ड्रेनेजहरूमा तपाईँको अरू भाइरसहरूको लागि किराहरूको लागि स्प्रेहरू हुन्छ, त्यो चाहिँ हाम्रो फ्री जोनमा पर्ने भयो।
हजुर। उम्, उम्,
अनि अरू चाहिँ अफिस, इन्टरनल अफिस एडमिन छ, तपाईँको रेडियोलोजी छ, अनि अरू टोयलेटहरू छन्, पब्लिक एरियाहरू छन्, त्यो चाहिँ हामी सरसँग कुरा गरिरहेको छौँ। त्यो अनुसारले तपाईँहरूलाई जुन टाइम फिजिबल हुन्छ त्यो टाइम अनुसारले हामी सेड्युल बनाएर त्यो कभर गर्छौँ। हाम्रो चाहिँ इच्छा चाहिँ के भन्छ, कुनै पनि ठाउँमा समस्या नहोस्, समस्या भयो भने चाहिँ हामीलाई इन्फर्म गरिदिइहाल्नु, हामी त्यसलाई जसरी पनि सल्भ गर्न खोज्छौँ।
उम्,
हुन्छ, के छ अरू क्वेसन?
ठिक छ सर, गर्दै जाँदाखेरि अब वर्ष दिनभित्र कोही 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 समस्या नयाँ आउन सक्छ नि, हामीले हजुरहरूलाई यहाँ
हो, त्यो भयो भने हामी जस्तै उसले विकेन्द्रले हाम्रो हेर्छ, केही टाइमपछि हाम्रो फुल टिम पनि यहाँ स्ट्याक टिम पनि आउँछ क्या।
उम्,
3 महिनामा 6 महिनामा हामी तपाईँको रिपोर्टहरू दिन्छौँ तपाईँलाई, त्यो रिपोर्ट पनि तपाईँहरूसँगै बसेर बनाउने हो कि।
उम्।
जस्तै हामीले काठमाडौँमा तपाईँको लगभग हामीसँग एएमसी क्लाइन्ट मात्र तपाईँको लगभग 400-500 जना हुनुहुन्छ, जसलाई चाहिँ हामी रेगुलर सर्भ गर्छौँ। अझ कल बेसिसमा तपाईँको समरको टाइममा हामी 5-6 हजारजनालाई सर्भ गर्छौँ क्या, फ्यामिलीहरूलाई गर्छौँ भने चाहिँ तपाईँहरूको हाम्रो पोखरामा चाहिँ फर्स्ट काम मणिपाल हो। योभन्दा अगाडि हामी तपाईँको सुजल डेरी गरिरहेको छौँ काठमाडौँको भने चाहिँ हाम्रो सुजल डेरीको पनि कुरा आइसकेको छ हिजोदेखिबाट। हामी फुड प्रोसेसिङ युनिटहरूमा पनि गर्छौँ भने चाहिँ हामीले युज गर्ने विषादी चाहिँ तपाईँहरूलाई ह्युमन हेल्थ डोमेस्टिक फ्रेन्डली प्रडक्टहरू हो। के गरी कुनै त्यो हार्म हुँदाखेरि हामी तपाईँलाई पहिल्यै भन्छौँ क्या, यो विषादीको यस्तो हार्म छ, त्यही भएर यति टाइम चाहिँ बस्न मिल्दैन, तपाईँहरूले यति टाइम छोड्नुपर्छ भनेर भन्छौँ क्या। अनि तपाईँहरू पनि जस्तै तपाईँहरूको रुममा चाहिँ विषादी युज भएपछि तपाईँ अवेर हुनु, तपाईँहरूलाई केही कन्फ्युजन छ भने विकेन्द्र छ अथवा मेरो नम्बर छ अथवा सुनिल सरसँग तपाईँले कोअर्डिनेट गरेर तपाईँले एनी टाइम हेल्प माग्न सक्नुहुन्छ।
ठिकै छ सर। अब त्यो बाँकी रह्यो होइन, अब केमिकल जुन हामी युज गर्छौँ त्यसको कम्पोजिसन हुन्छ नि होइन।
हजुर
अनि अब हामीसँग अझै यहाँ स्पेसलाइज एन्टोमोलोजिस्टहरू नै हुनुहुन्छ कि यहाँ, अनि उहाँहरूले पनि बुझ्न खोजिरहनु भएको थियो कि त्यो त अभियसली कुन पेस्ट हो त्यो अनुसार तपाईँको पछि जुन बन्छ प्रोटोकल त्यतिखेर हामी बसेर अथवा तपाईँसँग त्यो डाटा पाइहालिन्छ।
हजुर हजुर, त्यो अनुसारको ट्रिटमेन्ट हुन्छ। हजुर पाइन्छ। हजुर, हामीलाई तपाईँलाई के चाहिन्छ भने हामीसँग एमएसटिएसहरू छ, हामी तपाईँलाई एमएसटिएसहरू मजाले फ्लो गरिदिन्छौँ, त्यो समस्या भएन।
हजुर।
हस्, अरू के छ?
अनि हस्पिटललाई मात्रै हो कि घरलाई नि हो सर?
यो तपाईँको यहाँ हामीलाई चाहिँ अब सरले, सुनिल सरले चाहिँ हस्पिटल, त्यसपछि तपाईँको होस्टेल अनि हाउसिङको ठेक्का दिनुभएको छ। हामीलाई सुनिल सरले तपाईँको घरमा गरिदिनु भन्नुभयो भने हामी घरमा पनि गरेर दिन्छौँ।
घरमा बोलाएको आउनु।
आउँछ आउँछौँ, किन आउँदैन, सुनिल सरले भनिदिनु भने हामी घरमा पनि आउँछौँ।
हामी यता भयो।
नभने पनि उहाँहरूले पेमेन्ट गरेर त सर्भिस प्रोभाइडर त हो।
हो, हामी आउँछौँ, हामी घर तपाईँको घरभरि पोखरामा अहिले हामी छौँ, पोखराभरिको कुनै पनि कुनामा हाम्रो सर्भिस एभाइलेबल छ।
म्याम, तपाईँहरू पछि आउनु भएको थियो, तपाईँहरूले बुझ्नुभयो है। अनि यहाँ जो जो हुनुहुन्छ, प्लिज जो जो साथीहरू आउनु भएको छैन उहाँहरूलाई पनि फ्लो गराइदिनु होइन। मणिपालले चाहिँ हाम्रो लागि चाहिँ यो किरा नियन्त्रण गर्ने कम्पनी चाहिँ लिएर आएको छ। तपाईँहरूकोमा किराको समस्या, तपाईँले काम गर्ने डिपार्टमेन्टमा अथवा तपाईँ युनिटमा किराको समस्या छ भने चाहिँ कम्पनी छ आएको छ, उसलाई समस्या चाहिँ भनिदिनु भनेर भनिदिनु। अनि तपाईँहरूले जे जे जान्नुभयो प्लिज आफ्नो साथीहरूलाई पनि फ्लो गराइदिनु होला है sir. I think I'm done.
Thank you Vidyanand ji. So ये ऑरेंज बॉल पेस्ट कंट्रोल का है। ये बिकेंद्र जी है हमारे यहाँ पे पेस्ट कंट्रोल करेंगे। हफ्ते में 3 दिन आएंगे, एक दिन हॉस्पिटल, एक दिन हॉस्टल और एक दिन हाउसिंग। ठीक है, जो भी आपको पेस्ट कंट्रोल का समस्या हो आपके डिपार्टमेंट में या पब्लिक एरिया में, हाउसिंग में, हॉस्टल में, तो बिकेंद्र का नंबर वहाँ पे हम नोटिस बोर्ड में डिस्प्ले करेंगे और कृष्णा पौडेल जी और रोहन तेंदुलकर जी की उनका नंबर अवेलेबल रहेगा। ये हाउसकीपिंग कृष्णा पौडेल जी और रोहन तेंदुलकर को ये बिकेंद्र जी रिपोर्ट करेंगे। जो भी आपका समस्या है पेस्ट कंट्रोल का, आप जो भी हाउसकीपिंग स्टाफ, जो भी डिपार्टमेंट, ऑल डिपार्टमेंट, हॉस्पिटल में, हाउसिंग में और हॉस्टल में आपको पेस्ट कंट्रोल को कीड़ा का समस्या हो तो आपको कृष्णा पौडेल जी हाउसकीपिंग और रोहन तेंदुलकर जी को कांटेक्ट करना है। ठीक है, thank you. हाँ, अन्ना बहादुर जी हॉस्टल के लिए और हॉस्पिटल के लिए कृष्णा पौडेल जी और रोहन तेंदुलकर जी। ठीक है, thank you.